नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकारले आर्थिक वर्ष 2076-77 का लागि संसदमा प्रस्तुत राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि प्रतिपक्षी दलका सांसदहरूद्वारा आलोचना भने सत्तापक्षीय सांसदहरूद्वारा बचाउ। जनयुद्ध र जनआन्दोलनले सामाजिक सांस्कृतिक व्यवस्थामा परिवर्तन आउन नसकेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संविधान संशोधनका लागि सभामुखबाट रुलिङ गर्न राष्ट्रिय जनता पार्टी नेपाल राजपाको आग्रह। र काठमाडौँमा जारी प्रधानमन्त्री राष्ट्रिय एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशद्वारा गण्डकी प्रदेश 4 विकेटले पराजित। अब न्युज अपडेट विस्तारमा। सरकारले आर्थिक वर्ष 2076-77 का लागि संसदमा प्रस्तुत राजस्व र व्ययको वार्षिक अनुमान बजेटको प्रतिपक्षी दलका सांसदहरूले आलोचना गरेका छन् भने सत्तापक्षी सांसदहरूले बचाउ गरेका छन्।
प्रतिनिधि सभा बैठकमा मंगलबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुरेन्द्र पाण्डेले वित्तीय अनुशासनलाई ख्याल राखेर ल्याइएको बजेट नेपाली जनताको अपेक्षा र सही मार्गदर्शन अनुरूप भएको टिप्पणी गर्नुभयो। प्रदेश र स्थानीय तहमा कर्मचारीको व्यवस्था भएकाले आगामी दिनमा पुँजीगत खर्च बढ्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले सामाजिक सुरक्षा सम्बन्धी नयाँ व्यवस्थाले अर्थतन्त्र चलायमान बनाउने बताउनुभयो।
अनुदान 57-58 अरबको अपेक्षा गरेका छ। यो वर्ष चाहिँ कति प्राप्त हो भन्दा करिब 47 अरब चाहिँ आएको हुँदाखेरिमा अर्को वर्षको लक्ष्य त्यति धेरै छैन। त्यस हुनाले सामान्यतया यो लक्ष्यभित्रै चाहिँ राजस्वको जुन अनुदानको पक्ष छ, अन्तर्राष्ट्रिय बाह्य अनुदान, त्यो प्राप्त हुने देखिन्छ। अर्को यो वर्ष चाहिँ 2 खरब 98 अरब 83 अरब रुपियाँ चाहिँ बाह्य लोन लिन्छु भनेको छ। यस वर्ष हामीले 2 खरब 10 अरब संशोधित अनुमान छ हाम्रो। त्यो हिसाबले हेर्दा पनि अरू हामीले 88 अरब प्लस लिन सक्ने स्थिति छ। त्यो पनि त्यति ठुलो धेरै चाहिँ उक्लिनुपर्ने मैले देख्दिनँ। त्यसो भएले यसरी हेर्दाखेरिमा राजस्व यो बजेट निर्माण गरिरहँदा लक्ष्य यसले ब्रेकडाउन गरेको चाहिँ के भने राजस्वको चाहिँ के अरे आम्दानीको सम्भावनालाई पनि यसले ठिकै व्यावहारिक रूपले नै वस्तुवादी ढङ्गले नै यसले ल्याएको छ। तरलतालाई पनि यसले ख्याल गरेको मैले देख्छु। तर केही कुराहरू चाहिँ भविष्यका दिनमा ख्याल गर्नुपर्ने केही पाटोहरू पनि छ, जसलाई मैले अलिकति सजेस्ट गर्न चाहन्छु। त्यो कुरा के भने अहिले हाम्रो देशमा जलविद्युत उत्पादनमा हामीले भ्याटमा चाहिँ क्रेडिट लिन पाउने व्यवस्था गरेका छौँ, छुट गरेका छौँ। त्यो छुटको कारणले पछिल्ला समयमा भ्याटको असुलीमा केही डोमेस्टिक भ्याटमा अलि गिरावट आउने स्थिति छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दलका मिन विश्वकर्माले अप्ठ्यारो र गलत दिशातर्फ उन्मुख रहेको यसपटकको बजेटले देशको विकास र जनताको हितमा योगदान दिन नसक्ने प्रतिक्रिया दिनुभयो।
मैले अध्ययन गरेको समाजवादले के भन्छ भने उत्पादनका प्रक्रियामा र उत्पादनका साधनमा तल्लो तहका र रोजगार निम्नतम आधारभूत तहका जनताको लगानी र सहभागिता भयो भने त्यसबाट हुने उत्पादन चाहिँ समाजवादी उत्पादन होला। तर सिधा सिधै भन्सार महसुलबाट उठेको आयबाट भ्याटबाट उठेको पैसा लगेर बेरोजगारहरूलाई बाँड्दाखेरि त्यसले समाजवादी राष्ट्र निर्माण गर्नेतर्फ त्यति निर्दिष्ट गर्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, बजेटमा केही त्रुटिहरू देखिएका छन्। सँगसँगै अर्को मौलिक हक कार्यान्वयन गर्ने कुरामा 29वटा मौलिक हक हामीले जो संविधानमा उल्लेख गरेका छौँ त्यो कार्यान्वयन गर्ने सन्दर्भमा दलित समुदायलाई आवासको ग्यारेन्टी गर्ने कुरा, महिलाको अधिकार ग्यारेन्टी गर्ने कुरा, आदिवासी जनजाति थारू मुस्लिम र पिछडिएको समुदायको ग्यारेन्टी गर्ने कुरामा जनता आवास भनिएको छ एउटा मात्रै। जनता आवासमा 4 अर्ब 30 करोड छुट्याएर अनि 30,000 घर बनाउने भन्नुभएको छ। मलाई लाग्छ सामान्यतया जो जनता आवासमा बस्ने नागरिक हुन्छ उसले 4 अर्ब 30 करोड पहिलो कुरा त उसको क्यालकुलेटरमा अट्दैन, त्यसैले हिसाब गर्न जान्दैन, 30,000 थाहा पाउँछ। 30,000 घर बनाउनका लागि न्यूनतम 3 लाख रुपियाँ दिने हो भने पनि 10,000 भन्दा घर बन्दैन, 5 लाख रुपियाँ दिने हो भनेदेखि 8,000 घर बन्दो रहेछ।
त्यस्तै राजपाका राजेन्द्र महतोले 51% जनसङ्ख्या रहेको तराई मधेसमा कति बजेट विनियोजन भएको छ भनी प्रश्न गर्दै बजेट विभेदकारी भएको धारणा राख्नुभयो।
अनि सांसद चाहिँ प्रत्येक पार्टीको समस्या हो नि सबैको, अनि गाली दिएर हुन्छ, त्यही सकार्य हुन्छ चुनावमा। ह्यान्ड पाइप, होम पाइप, मदरसा, स्कुल, धर्मशाला के भन्छ यो बनाइदिन्छु भनेर त्यसको लागि पैसा चाहियो। अब बजेट के अरे अब गाउँपालिकाले आफ्नै हिसाबले, नगरपालिका आफ्ना हिसाबले बजेट। यसको त अर्को पनि उपाय थियो, हामीसँग योजना मागे हुन्थ्यो नि त। योजना ल गाउँ गाउँमा के के सकाइरहनु भयो त्यो योजनाको नाउँ दिनुहोस्, हामी योजनाको नाउँ दिन्थ्यौँ, त्यो काम गराइदिनुहोस्, भइहाल्यो नि। किन पैसा यो बेकारमा सांसदलाई बदनाम गर्ने काम, यो कामहरू चाहिँ ठिक चाहिँ भइरहेको छैन।
सभामुख महोदय, यो चाहिँ प्रतिगमनको विरुद्धमा त्यत्रो लडाइँ लड्या, हामी सबै मिलेर लड्या हो। सुभाषजी बसिराख्नु भएको छ, लड्या होइन हामी सबै मिलेर, सभामुख महोदय पनि सबै मिलेर त लड्या हो। तर यो चाहिँ यो संविधानलाई नै असफल पार्ने तर्फ चाहिँ यो मुलुक गइरहेको छ, यो सरकार तर्फ चाहिँ लगिरहेको छ। अब प्राप्त उपलब्धि पनि चाहिँ खोस्ने, पालै पालो खोसिदिने त्यो कामहरू भइरहेको छ।
समाजवादी पार्टी नेपालका रामसहाय प्रसाद शाहले संघीयताको मर्म र भावना विपरीत तथा प्रदेश र स्थानीय तहलाई अघि बढाउने पक्षमा बजेट नरहेको बताउँदै कार्यान्वयनको सुनिश्चितता कम रहेको टिप्पणी गर्नुभयो।
अनुसार कुल पदको 55% चाहिँ 55% खुलामा राखिएको छ र 45% आरक्षणमा। जो 45%मा जति कुल सिट आउँछन् त्यसलाई 100%मा ल्याएर त्यसलाई 100% मानेर अनि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, त्यसपछि अपाङ्ग र पिछडिएको क्षेत्रमा निर्दिष्ट गरेको कोटा अनुसार छुट्याएर प्रकाशन गर्नुपर्ने हो। सो अनुसार 55% खुल्लामा 5900 हुनुपर्नेमा 6993 चाहिँ कोटा छुट्याइएको छ, जुन चाहिँ 1903 बढी छ। त्यस्तै समावेशीको आधारमा 45% छुट्याउनु पर्नेमा त्यो 4100 छुट्याउनु पर्ने हो, जबकि 2261 मात्र छुट्याइएको छ।
नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले धनी र गरिब वर्गबीचको खाडल झनै बढाउने ढङ्गबाट बजेट आएको र यो झुटको पुलिन्दाको रूपमा रहेको बताउनुभयो।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाले संविधान संशोधनका लागि सभामुखबाट रुलिङ गर्न आग्रह गरेको छ।
मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै राजपाका सांसद आआफ्नो स्थानबाट उठेर विरोध जनाएपछि राजपाका सांसद प्रलोद शाहलाई पार्टीका तर्फबाट धारणा राख्न सभामुखले समय प्रदान गर्नुभयो। सभामुखबाट समय लिएपछि सांसद शाहले संविधान संशोधन अपरिहार्य भएको हुँदा सभामुखबाट यसका लागि रुलिङ गर्न माग गर्नुभयो। उहाँले संविधान संशोधन गर्न माग गर्दै भएको आन्दोलनमा 125 जनाको शहादत हुँदा पनि आवश्यकता र औचित्यका आधारमा संशोधन हुन्छ भन्ने भनाइ आइरहँदा तराई मधेसका जनता अचम्ममा परेको बताउनुभयो। प्रधानमन्त्रीबाट पनि आवश्यकता र औचित्यका आधारमा संशोधन हुने प्रतिबद्धता हुँदै आएको र मधेसी समुदायका 125 जना शहादत हुँदा पनि आवश्यकता र औचित्य नदेखिनु अचम्मको विषय बनेको उहाँको भनाइ छ। त्यस्तै लोकसेवा आयोगले संविधान र कानुनको उल्लङ्घन गरेर स्थानीय तहका लागि ठूलो सङ्ख्यामा पदपूर्तिको विज्ञापन गरेको उहाँले बताउनुभयो।
हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले जहिले पनि आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्छु भन्ने कुरा गर्दा गर्दै पनि के मधेसी समाज, मधेसी समुदाय र त्यहाँका राज्यको विभेदकारी नीतिबाट दमनमा परेका मधेसी जनता 6 महिनाको आन्दोलन गर्दा समेत आवश्यकता र औचित्य देख्नु भएन प्रधानमन्त्रीजीले। हाम्रा एउटा सानो भूगोलका जनता 125 जनाले शहादत दिँदा पनि आवश्यकता र औचित्य सम्मान्य प्रधानमन्त्रीले देख्नु भएन। त्यति मात्र होइन, हजारौं जनता घाइते भएर आज अपाङ्गको जिन्दगी बिताउन बाध्य भएका छन्, के तैपनि आवश्यकता र औचित्य देख्नु भएन? त्यति मात्र होइन सभामुख महोदय, आज आफ्नो अधिकार र पहिचानको आन्दोलनको निम्ति आज सैकडौँ हाम्रा मधेसी समुदाय आज जेलमा बसिरहेको अवस्था छ, आज झुट्ठा मुद्दा लगाइएको छ। यी सबै कुराहरू हामी सरकार बन्ने बित्तिकै हामी सरकारलाई समर्थन पनि गरेका थियौँ। यो ठुलो अपार मत पाएको यो सरकारले अब पनि विभेदलाई अङ्गीकार गरेर नचल्ने हो कि भनेर हामीले समर्थन दिएका थियौँ। तर अहिले पनि यत्रो अपार मत पाउँदा पाउँदै पनि अहिले पनि नस्लवादी सोच र चिन्तनबाट ग्रसित भएर अहिले पनि सरकार चलेको अवस्था छ। र एउटा भूगोलमा बसेको जनता जसलाई राज्यको हरेक प्रक्रियाबाट अलग गरिएको छ, राज्यको हरेक हिस्सेदारीबाट अलग गरिएको छ, राज्यको हरेक विभेदकारी हरेक कुराहरू त्यसै जनतामाथि लादिएको अवस्था छ र फेरि पनि यत्रो दिन हुँदा पनि संविधान संशोधन भएको छैन। सभामुख महोदय, यसरी संविधान संशोधनका कुरा उठाउँदा उठाउँदा पनि जसले संविधान बनाएको छ सभामुख महोदय, जुन दलहरूले सहमति गरेको छ, आज ती दलहरू पनि आज संविधान ठिक छैन भनेर भनिरहेको अवस्था छ। आज ती दल, आज मलाई आश्चर्य के लाग्छ भने आज ती दलका नेताहरू आज चुनाव हुँदाखेरि पनि 2/3 बहुमतले बनेको संविधान 2/3कै 65% त्यो संविधान अस्वीकार गरेको र संविधान संशोधन गर्दाखेरि त्यतिखेर उसको विपक्षमा भोट दिएको थियो सभामुख महोदय। र संविधान संशोधन अपरिहार्य रहेकोले संविधान संशोधनतिर रुलिङ होस् र संविधान संशोधन गरेर यहाँका जनताको जो पीडा छ, जो राज्यको विभेदकारी नीतिको शिकार बनेको छ, त्यसलाई अब समाधान गर्नेतिर आफ्ना कदम यहाँबाट चाल्नु पर्यो सभामुख महोदय। त्यति मात्र होइन, संविधान बनाउनेहरूले नै संविधान उल्लङ्घन गरिरहेको अवस्था छ सभामुख महोदय।
बैठकको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुधबार केन्द्रीय कमिटी सदस्यको कार्यविभाजन टुङ्ग्याउने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बसेको नेकपा सचिवालय बैठकले केन्द्रीय कमिटी सदस्यको कार्यविभाजनबारे छलफल प्रारम्भ गरे पनि पूर्णता नपाएको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय सदस्यको कार्यविभाजनका बारेमा छलफल प्रारम्भ भएको र भोलि दिउँसो 12 बजे बसेर टुङ्गोमा पुर्याउने उहाँको भनाइ छ। त्यस्तै बैठकमा 77 जिल्लाका इन्चार्ज र सह इन्चार्ज तोक्नेबारे छलफल भए पनि सहमतिमा पुग्न भने सकेन। साङ्गठनिक एकीकरणका बाँकी काम बुधबार समय भए छलफल गर्ने, नभए अर्को दिन बस्ने सचिवालय बैठकमा छलफल गर्ने श्रेष्ठले जानकारी दिनुभयो। पार्टी एकताका क्रममा मन्त्री र सांसदलाई जिल्लाको इन्चार्ज र सह इन्चार्ज बनाउने नबनाउने मतभेद भएपछि नामावली टुङ्गो लगाउन नसकिएको एक नेताले बताउनुभयो। नेकपामा नीति तथा विचार, तल्लो तहको एकता प्रक्रिया, राजनीतिक प्रतिवेदन, सरकार सञ्चालनको तरिका, सत्ताको नेतृत्व लगायत विषयमा मतभेद देखिँदै आएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनले सामाजिक सांस्कृतिक व्यवस्थामा परिवर्तन आउन नसकेको बताउनु भएको छ। दलित महिला केन्द्र र अन्तर्पार्टी दलित महिला सङ्घले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले जनयुद्ध र जनआन्दोलनले धेरै ठूला राजनीतिक परिवर्तन ल्याए पनि सामाजिक सांस्कृतिक व्यवस्थामा परिवर्तन आउन नसकेको बताउनु भएको हो। उहाँले आफूहरू जनयुद्ध जितेर नभई सम्झौता गरेर आएका कारण चाहे जस्तो परिवर्तन गर्न नसकेको बताउनुभयो। सम्झौता गरेर आएको हुनाले संविधानमा कतिपय राम्रा र नराम्रा कुरा रहेको भन्दै प्रचण्डले अब समाजमा जागरण ल्याउन लाग्नुपर्ने धारणा राख्नुभयो। उहाँले समाजका पिछडिएका जाति तथा समुदायले शान्तिको अवस्थामा भन्दा क्रान्ति र आन्दोलनमा स्वतन्त्रता महसुस गर्ने गरेको उल्लेख गर्नुभयो। शान्ति सम्झौतापछि दलित समुदायले फेरि दमन र उत्पीडन खेप्नु परेको भन्दै प्रचण्डले अब भने त्यस्तो हुन नदिइने उल्लेख गर्नुभयो। कार्यक्रममा दलित आन्दोलनका अगुवाहरूलाई इभा म्यासेल सामाजिक न्याय पुरस्कार वितरण गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका घनश्याम भूषालले बजेटले ज्येष्ठ नागरिक, गरिब, कर्मचारी र सांसद मात्र नभई जनता र प्रतिपक्ष समेत खुसी भएको बताउनु भएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिँदै उहाँले ससाना तथ्याङ्कमा टीका टिप्पणी गर्ने बाहेक विपक्ष पनि खुसी नै रहेको धारणा राख्नुभयो। उहाँले बजेटमा रहेका केही विषयलाई भने सुधार गर्दै लैजानुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका विनोद चौधरीले मुलुकलाई आत्मनिर्भर बनाउने सोच प्रशंसनीय भए पनि तरकारी मात्र नभई पूजा गर्ने फूल पनि विदेशबाट आयात गर्नुपर्ने अवस्थालाई कसरी रोक्ने भन्ने तस्बिर र मार्गचित्र बजेटले कोर्न नसकेको बताउनुभयो। राजपाका नेता शरद सिंह भण्डारीले संविधानले सुनिश्चितता गरेका पक्षलाई बजेटले सम्बोधन गर्न सकेन भने विकास र समृद्धि कसरी प्राप्त होला भनी प्रश्न गर्दै यसपटकको बजेटले प्रदेश र स्थानीय तहलाई व्यवस्था गरेको बताउनुभयो।
प्रश्न यहाँ एउटा बजेटको होइन, वास्तवमा यत्रो क्रान्ति पछाडि हामीले त्योभन्दा बढी सोचेका हौँ। यो सत्ताधारी दलको मात्रै कुरा होइन। आजको यो जुन व्यवस्था छ यसलाई क्रान्तिपछि हामीले प्राप्त गरेको व्यवस्था भन्ने हो भनेदेखि यो सबै क्रान्तिकारीहरूको यो व्यवस्था ल्याउनका लागि लडेका, लागेका, योगदान गरेका ती सबै दलहरूको, राजनीतिक शक्तिहरूको, ती सामाजिक शक्तिहरूको समेत यो चासोको कुरा हो कि यो बजेटको कुरा होइन, हाम्रो बजेटहरूको कुरा हो। अरू मात्रै छोडिदिने हो भनेदेखि पनि गएको 20 वर्ष करिब भयो होला, हाम्रो साधारण खर्चभन्दा पुँजीगत खर्च कम हुँदै गयो। र आज त यस्तो स्थिति भयो कि हामीले भन्न त 9 खरब 81 अरब पुँजीगत हुनेछ र 4 खरब 8 अरब चाहिँ के अरे 9 खरब 57 अरब साधारण हुनेछ, 4 खरब 8 अरब पुँजीगत हुनेछ भनेका छौँ। वस्तुत त्यो सैद्धान्तिक रूपले भन्ने हो भने पुँजीगत र साधारण खर्च मात्रै छुट्याउने हो भनेदेखि त्यो 1 खरब 67 अरब रुपियाँको जुन वित्तीय व्यवस्था छ त्यो पनि साधारण नै मान्न सकिन्छ।
अहिले पनि उत्पादनको टोटल अंश जिडिपीमा 5.5% भन्दा बढी माथि उठ्न सकिरहेको छैन। त्यो बेलामा प्रस्तावित राष्ट्रलाई आत्मनिर्भर बनाउने भन्ने वस्तुहरूमध्ये 12 भन्दा बढी वस्तुहरूमध्ये सायद सिमेन्टलाई छोडेर अरूको उत्पादनको स्थितिमा तात्विक कुनै परिवर्तन आउन सकेको छैन। अहिले पनि कृषि उत्पादनको यदि हामीले कुरा गर्ने हो भने तरकारी, फलफुल र यहाँ मात्र होइन पूजा गर्ने फुल समेत छिमेकी मुलुकबाट आयात गर्नुपर्ने स्थिति छ। त यो सबै कुराले एउटा गम्भीर प्रश्न उठाएको छ कि हाम्रो इकोनोमीको स्ट्रक्चर, हामीले जुन किसिमको उत्पादनमा बढ्ता थ्रस्ट दिन खोजेका छौँ त्यो सस्टेनेबल छ त भन्ने। मेरो मान्यता भनेको राष्ट्रले नयाँ थ्रस्ट एरियाजहरू खोजेर त्यसतर्फ आफ्नो रिसोर्सेसलाई मोबिलाइज गर्ने बेला आइसकेको छ।
समृद्धिलाई र सङ्घीय संरचनालाई अगाडि बढाउने बजेट आएको छ भन्ने दाबी गरिएको छ। सभामुख महोदय, हामीले पहिलेदेखि नै भन्दै आएको छौँ, आर्थिक समृद्धि, आर्थिक विकास सम्पूर्ण चिज राजनीतिक स्थायित्व र स्थिरतामा आधारित विषयहरू हुन्। कार्यक्रमको बारेमा छलफल गरौँ न। अहिले के टर्कारो एउटा प्रश्नहरू यहाँ उठेको छ। यो मुलुकको अर्थतन्त्र, यो मुलुकको अर्थनीतिमा कसको प्रभाव छ भन्ने हिसाबले एउटा नयाँ बहस सुरु भएको छ र म त्यसलाई स्वागत गर्न चाहन्छु। वास्तवमा मुलुकको राज्य सञ्चालन भनेको भुइँफुट्टाहरूको चाहिँ हातमा राज्यको सञ्चालन पुगिसकेको छ। त्यहाँ राज्यको अर्थतन्त्र, अर्थनीति त्यो भुइँफुट्टा वर्गमा छ, जसले मेहनत गर्दैन, जसले बीचको भूमिका खेलेर चाहिँ त्यहाँ राज्यलाई, शक्तिलाई, स्रोतलाई र तमाम कुरालाई चाहिँ परिचालन गरिरहेको छ र त्यो अब दिनानुदिन टर्का रूपमा अगाडि बढिरहेको देखिरहेको छ। त्यसले के गर्छ भन्नु चाहिँ राजनीतिक अस्थिरतालाई चाहिँ मलदल गर्ने काम गर्छ।
विश्वको सर्वोच्च शिखर सगरमाथा र चौथो लोत्से हिमालको सबैभन्दा छोटो समय 6 घण्टा 1 मिनेटमा आरोहण गरेर मिङमा दोर्जी शेर्पाले नयाँ कीर्तिमान कायम राख्न सफल हुनुभएको छ। पाइनियर एडभेन्चरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी दिएको हो। मिङमा दोर्जी शेर्पाले सगरमाथा र चौथो लोत्से हिमालको 6 घण्टा 1 मिनेटमा र मकालुसहित तीनवटै हिमालको आरोहण 54 घण्टा 25 मिनेटमा आरोहण गरी नयाँ कीर्तिमान राख्न सफल भएको पाइनियर एडभेन्चरले जानकारी दिएको छ। यसअघि निर्मल पूर्जाले दुवै हिमालको 10 घण्टा 15 मिनेटमा आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको थियो। शेर्पाले सगरमाथाको जेठ 13 गते 12 बजेर 44 मिनेटमा आरोहण गरेका थिए भने लोत्से हिमालको पनि जेठ 13 गते नै बिहान 6 बजेर 45 मिनेटमा आरोहण गर्न सफल हुनुभएको थियो। पत्रकार सम्मेलनमा आरोही शेर्पाले आफ्नो हिमाल आरोहण मार्फत नेपाललाई विश्वसामु चिनाउने सङ्कल्प गर्नुभयो।
यो वर्ष चाहिँ मैले किन यो रेकर्ड राख्न गएँ भन्दाखेरि चाहिँ विगत धेरै नागरिकहरूले चाहिँ, विदेशी नागरिकहरूले चाहिँ हाम्रो सहयोगबाट मार्फत धेरैवटा रेकर्डहरू चाहिँ उहाँहरूले राख्नुहुन्छ भने हामी नेपालीले चाहिँ किन अब आफ्नै एउटा नेपालीले पनि केही न केही चाहिँ गर्न सकिन्छ, एउटा आफ्नै पर्सनली सेल्फ तरिकाले कसरी गर्न सकिन्छ भन्ने यो गरौँ न त भनेर एउटा मैले यो जुन मेरो यो विगत सिजनभन्दा अगाडि चाहिँ यो रेकर्ड प्लानिङ गरेँ। अनि गरेपछि गर्दै जाँदाखेरिमा चाहिँ मैले 6 घन्टा 1 मिनटको समयमा एभरेस्ट र लोत्से हिमालको चाहिँ सफल आरोहण गर्न पुगेँ।
त्यस्तै गरी शेर्पाले जेठ 15 गते विश्वको पाँचौं अग्लो हिमाल मकालुको पनि बिहान 7 बजेर 9 मिनेटमा आरोहण गर्न सफल हुनुभएको थियो। शेर्पाले सगरमाथाको 5, लोत्सेको 3, मकालुको 3, मनास्लुको 3, केटुको 2, धौलागिरीको 2 र आमा दब्लामको 2 पटक गरी 20 पटक हिमालको सफल आरोहण गरिसकेको पाइनियर एडभेन्चरले बताएको छ। सडक सञ्जालले नछोएको म्याग्दीको दुर्गम धौलागिरी गाउँपालिका 2 लमसुङमा झोलुङ्गे पुल निर्माण कार्य सुरु भएको छ।
गाउँपालिका समुदाय दात्री संस्था केन्द्रको 35,73,000 रुपियाँ आर्थिक सहयोग र मिलन म्याग्दीको सामाजिक एवं प्राविधिक सहयोगमा दरखोला पैरेनी झुलुङ्गे पुलको पुनर्निर्माण सुरु भएको हो। वडा नम्बर 2 का खोरिया, लुलाङ, लमसुङ र पैरेनी जान पुल निर्माण गरिएको पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष कृष्णबहादुर गौचनले जानकारी दिनुभयो। पुल नहुँदा स्थानीयवासीहरू वर्षातको समयमा जोखिम मोलेर वारपार गर्न बाध्य भएको बताउनु हुँदै उहाँले पुल निर्माणसँगै विद्यार्थीहरूलाई विद्यालय जान सहज हुने बताउनुभयो।
यो चाहिँ धौलागिरी गाउँपालिका 2 नम्बर वडा पर्छ अनि लमसुङ हुँदै पैरेनी। अनि यो चाहिँ हामीलाई यो सेवा गरेर एकदमै कठिन गाह्रो भएर अनि हाम्रो यो चाहिँ पुल अनि 50 मिटरको पुल निर्माण हुनेछ। एकदम गाह्रो न कठिनै, एकदम अब पत्थर परेर गाह्रो कठिन भएको छ। यसमा सेवा गरेर हाम्रो खोरिया यो पुलबाट खोरिया, लमसुङ अनि पैरेनी अनि यता के भन्छ लुलाङ, मास्कित्री अनि यता अब नर्जा, हाम्रो यो सबै यो साह्रै नै कठिन भएकोले यो आवत जावत हाम्रो सेवा गरेर यो पुलबाट आवत जावत भएको छ। र मिति पनि अब खै समय थोरै अब असार मसान्तिमा राखिदिनु भएको छ।
पुल निर्माण भएसँगै स्थानीय 361 घरधुरीका 1986 जनसङ्ख्या लाभान्वित हुने जानकारी दिनुभयो।
हाम्रो पैरेनी झोलुङ्गे पुल निर्माण योजना अहिले जम्मा 50 मिटरको लम्बाइ योजना हो र यसको लागत जम्मा लागत चाहिँ 35,96,427 रुपियाँ र हाम्रो जनश्रमदान चाहिँ 2% छ। हाम्रो लाभार्थी घरधुरी सङ्ख्या 346।
स्थानीयको 2% श्रमदान रहेको सो झुलुङ्गे पुल 50 मिटर लम्बाइ रहेको छ। पुलको निर्माण कार्य चालु आर्थिक वर्ष असार मसान्तसम्म सक्ने लक्ष्य रहेको भए पनि अँध्यारो भूभाग र कडा चट्टानले गर्दा केही समय ढिला हुने बताइएको छ। यसैगरी लुलाङमा नै अर्को खबाङ खोला झुलुङ्गे पुल निर्माण सुरु भएको बताइएको छ। नाइस समाचारका लागि म्याग्दीबाट साधन रामजालीको रिपोर्ट।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। चितवन र तनहुँको सीमामा पर्ने त्रिशुली नदीमा निर्माण भएको आर्कब्रिज सञ्चालनका लागि दुवैतर्फको सडकको सतह कटिङलाई तीव्रता दिएको छ।
सतह कटिङ भइरहेका कारण पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ सडक प्रभावित भएको छ। सडकको सतह कटिङ गरी टेवा पर्खाल लगाउने तथा सडक कालोपत्रेको काम पनि सँगसँगै अघि बढाइएको छ। अहिले उक्त सडक खण्ड राति 9 देखि 2 बजेसम्म र बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको छ। निर्माण सम्पन्न भए पनि पुललाई सडकसँग जोड्ने काम बाँकी छ। एलाइट एडभेन्चर लोहनी जेभीले बनाएको सो पुल 12 करोडको लागतमा निर्माण भएको हो। नयाँ प्रविधिबाट निर्माण भएको यो नेपालकै एकमात्र आर्क ब्रिज हो। यसको आयु 70 वर्षको हुने बताइएको छ। फुटपाथ सहित 11 मिटर चौडा रहेको डबल लेनको सो पुल 160 मिटर लामो छ।
अब खेल समाचार। काठमाडौँमा जारी प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय पुरुष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गरेको छ।
मुलपानी क्रिकेट मैदानमा मंगलबार भएको समूह चरणको अन्तिम खेलमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 90 रनको सामान्य लक्ष्य दिएको थियो। 90 रनको विजयी लक्ष्य लिएर मैदान उत्रेको सुदूरपश्चिमले 29.2 ओभरमा 6 विकेट गुमाएर भेटायो। सुदूरपश्चिम प्रदेशको जितमा आकाश चन्दले अभिजित 29 रनको योगदान दिए भने नरेन्द्र साउदले अभिजित 23 तथा लोकेश बामले 15 रन बनाए। बलिङतर्फ गण्डकी प्रदेशका किशोर महतोले 3 विकेट लिँदा विपिन खत्रीले 2 तथा दिपेश श्रेष्ठले 1 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकी प्रदेश 20.4 ओभरमा सबै विकेट गुमाउँदै 89 रनमा समेटिएको थियो। गण्डकी प्रदेशका लागि राहुल शर्माले सर्वाधिक 41 रन जोडे भने किशोर महतोले 14 रन तथा आकाश थापाले 12 रन जोडे। गण्डकी प्रदेशलाई सस्तीमा समेट्ने क्रममा सुदूरपश्चिमका विनोद लामाले व्यक्तिगत 5 विकेट लिएका थिए। जितसँगै समूह कमा रहेको सुदूरपश्चिमले 4 खेलबाट 3 अङ्क जोड्यो। पराजित गण्डकी प्रदेश जितविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। समूह कबाट प्रदेश नम्बर 3 र एफएफ सेमी फाइनलमा प्रवेश गरिसकेका छन्।
विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ क्लबले चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा मंगलबार पुलिसले प्रदेश 5लाई 3-0को सेटमा पराजित गर्यो। पुलिसले प्रदेश 5लाई 26-24, 25-15 र 25-17को सेटमा पराजित गर्यो। जितसँगै समूह खको पुलिसले 2 खेलबाट 6 अङ्क जोडेको छ। गण्डकीले मंगलबार नै कर्णाली प्रदेशलाई 25-21, 27-25 र 25-14को सेटमा पराजित गर्दै तेस्रो जित निकालेको हो। यस्तै समूह कबाट लगातार दोस्रो जित निकाल्ने क्रममा एफएफले सुदूरपश्चिम प्रदेशलाई 3-0को सोझो सेटमा पराजित गर्यो। एफएफले सुदूरपश्चिममाथि 25-17, 25-8 र 25-17ले हरायो। यो जितसँगै एफएफले 2 खेलबाट 6 अङ्क जोडेको छ। त्यस्तै आर्मीले मंगलबार भएको खेलमा प्रदेश नम्बर 2लाई 25-15, 25-12 र 25-13को सेटमा हराएको थियो। नेपाली सेनाको आयोजनामा जारी प्रतियोगितामा 3 विभागीय team Tribhuvan army club, Nepal police club, सशस्त्र प्रहरीको एपीएफ सहित 7 प्रदेशका गरी 10 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। लिग कम आउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 3 लाख प्राप्त गर्दा उपविजेताले 1,50,000 र तेस्रोले 75,000 रुपियाँ नगदसहित ट्रफी प्राप्त गर्नेछन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकारले आर्थिक वर्ष 2076-77 का लागि संसदमा प्रस्तुत राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि प्रतिपक्षी दलका सांसदहरूद्वारा आलोचना भने सत्तापक्षीय सांसदहरूद्वारा बचाउ। जनयुद्ध र जनआन्दोलनले सामाजिक सांस्कृतिक व्यवस्थामा परिवर्तन आउन नसकेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संविधान संशोधनका लागि सभामुखबाट रुलिङ गर्न राष्ट्रिय जनता पार्टी नेपाल राजपाको आग्रह। र काठमाडौँमा जारी प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय पुरुष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशद्वारा गण्डकी प्रदेश 4 विकेटले पराजित। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।